यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको मुद्दा चाहिँ 2001 बाट सुरु भएको हो र सुरुवात दिनदेखि नै हामी हाम्रो पहिचानको लडाइँमा छौँ र अहिले पनि पहिचानकै लडाइँमा छौँ। नागरिकताको कुरादेखि लिएर परिवारले यो आफ्नो यौनिकता नबुझ्देको कारणले गर्दाखेरि घर परिवार विहीन हुनु परेको अवस्था त छँदैनछ। त्यो सँगसँगै राज्यले चाहिँ यो समुदायलाई जसरी संविधानको धारा 12, 18, 42 मा जसरी सम्बोधन गर्नुभयो, त्यही सम्बोधन गरेकै कुरालाई नै मैले चाहिँ अलिकति फोकस गर्न चाहेँ। त्यो जुन संविधानमा समावेश गरिएको कुरालाई चाहिँ राम्रोसँग कार्यान्वयन गरिदिनु भयो भने त्यही अधिकारहरू नै हामीले राम्रोसँग प्राप्त गर्न सकेको खण्डमा अझ सहज हुन्थ्यो।
सर्वप्रथम त म अहिले हामीले हाल भोग्नु परेको भोगाइबाटै नै भन्छु। हामी जति पनि अब बाहिर बसहरूमा हिँड्दाखेरि चाहिँ हामीलाई हेरेर एकअर्कामा कुरा काट्ने अनि एकअर्कामा चाहिँ नराम्रो रूपले हेरिदिने र अब हुन्छ नि, कतिपयले चाहिँ हामीले सुन्ने गरिने, यो त छक्का, यो त हिजडा भनेर भनिदिने, त्यो अवस्थामा नि सरकारले केही ध्यान आकर्षण गरोस्।
स्कुलमा अब टिचरहरूले स्टुडेन्टहरूले नि गिजाउने, टिचरहरूले भयो त्यस्तै गिजाउने छन्। अनि फ्यामिलीमा चाहिँ नबुझिदिनु भएको कारणले अब फ्यामिलीले हामीलाई अब घरबाट वञ्चित गर्नुभएको छ, समाजहरूले अब त्यत्तिकै हामीलाई खिच्याउनुहुन्छ अब यस्तो उस्तो भनेर। अब हामीलाई त अब यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्ति भनेर तोकिनु भएको छ होइन, तर हामीलाई समाजले चाहिँ हामीलाई हिजडा छक्का भनेर भन्ने गर्नुभएको छ। त्यस्तो समस्याहरू छ होइन। अब यसको लागि चाहिँ राज्यले के गर्नुपर्छ भने अब हाम्रो बुकमा हामीले अब त्यो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्ति भनेर मात्र तोकेर मात्र भएन, त्यसको लागि चाहिँ अब स्पष्ट रूपमा यो भनेको यो हो, एलजिबिटिआईलाई पनि समेटेर, समलिङ्गी महिला भनेको यो हो, समलिङ्गी पुरुष भनेको यो भनेर समेटिदिनु भयो भने चाहिँ राम्रो हुन्छ, सबैले बुझ्नुहुन्छ।